पसिना बगाएर आफ्नो श्रीमती जोतखन गरेर पाल्नु। आज खेती किसान नगरी हामी खान पाउँदैनौँ। त्यो श्राप अहिलेसम्म हामीलाई लागिरहेको छ। र तैँले आफ्नो सन्तान 10 महिना पेटमा राख्नेछ र जन्माउनेछ र त आमा हुनेछ, त मृत्युको मुखसम्म पुग्नेछ र त सन्तानलाई जन्म दिनेछ। आज त्यही श्राप लागिरहेको छ, बुझ्नुभयो नि? श्राप लागिरहेको थियो। जति परमेश्वरले श्राप्नु भएको श्राप कोही टलेर गएको छैन। नागपञ्चमीको दिन नागमा पूजा गर्छन्, तर नाग त्यहाँ आइपुग्यो भने, दैलोमा आयो भने, गर्यो भने, ए टाउकोमा, ए टाउकोमा हान, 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 टाउकोमा, टाउकोमा हानेरै मार्यो। यो श्राप कहिले पनि दुधलाई, सापलाई जति नै दुध खुवाए तापनि त्यसले डस्छ नै डस्छ। यो श्रापैको छ परमेश्वर। मानिसको सन्तान र सर्पको सन्तान।